मकै पोल्ने मान्छे किन 62-63को आन्दोलन त्यत्रो किन भयो त भन्दा मलाई याद छ कि सुधीर सर, मान्छेले मकै भुटेर आएको थियो कि त्यतिखेर। तपाईँ यो अहिले भएको आन्दोलन अवमूल्यन गर्न खोज्या होइन, भनेको जति धक्का दिनुपर्ने कुरा तयारी हुनुपर्थ्यो वा त्यो चाहिँ नपुग्या हो। त्यसले गर्दाखेरिमा सरकार चाहिँ हामीले नयाँ ल्यायौँ, तर सत्ता त फेरि पनि पुरानै बस्ने कारणले
त्यही भएर यो क्रान्तिमा चाहिँ कन्भर्ट हुन सकेन होइन।
होइन, क्रान्ति त होइन। त्यस्तो गलत गरिदियौँ भने पछि आउन सक्ने क्रान्ति तयारी गर्नलाई चाहियो भने नहोस् होइन, चाहियो भने त्यो क्रान्ति तयार गर्न चाहिने सैद्धान्तिक जगहरू हामीले फेरि गुमाउँछौँ। त्यस्तो यो क्रान्ति त होइन, विद्रोहसम्म हो, यो विद्रोहसम्म छ।
विद्रोह भन्ने कि आन्दोलन भन्ने यसलाई?
आन्दोलन पनि होइन, आन्दोलन पनि होइन। त्यो त मैले फेरि भनिनँ भने के हुन्छ फेरि? ए आन्दोलन किन होइन भने एउटा कुरा चाहिँ उसको गोल लक्ष्य चाहिँ स्पष्ट थिएन, उद्देश्य चाहिँ भाव हो, भ्रष्टाचार विरुद्ध गर्ने हो, फेसबुक बन्द गरे खुलाउने हो।
किन आन्दोलन किन होइन?
किन खुलाउने भन्ने प्रश्नको जवाफ मलाई लाग्छ अहिले त सिक्नुभयो होला। तत्कालीन त्यो माइती घरबाट उसमा माथि बानेश्वरसम्म गएर मान्छे मर्दै गर्दासम्म त्यो जवाफ थिएन होला। त्यो हाम्रो त छोराछोरी उमेरको धेरै थियो होइन, छोराछोरी उमेरको मान्छे हाम्रो छोरा भाइ बहिनीहरू नै हो, उहाँहरूसँग त्यो जवाफ थियो भनेर मलाई लाग्छ। अहिले त सिकिसक्नु होला, जानिसक्नु होला, खोजिसक्नु होला भनेको त्यो गोलै थिएन होइन।
ए
सरकारसँग जुधेकै होइन त्यतिखेर त उहाँहरूले। एउटा कुरा त्यो आधारमा आन्दोलन होइन। दोस्रो कुरा चाहिँ आन्दोलन किन भने ल पर्सनलाइज्ड भनेको ल व्यक्ति व्यक्तिले स्वेच्छाले जाने कुरा भए भएर कोही आयो होला कोही आएन होला भन्ने हामीलाई छुट भयो होइन। तर त्यसलाई अझै त्यसलाई मसिनो गऱ्यो भने सरकारसँग गएर उसले मन्त्री परिषदमा कहिले चाहिँ अथवा सरकारको निकाय गएर माग कहिले प्रस्तुत गर्यो त? माग प्रस्तुत गरेको हुनुपर्छ। किनकि डेमोक्रेटिक लोकतान्त्रिक मुलुकमा, प्रजातान्त्रिक मुलुकमा सामाजिक आन्दोलन भने त समग्र सरकारले नसुनेपछि हुने हो नि त होइन, त्यसको सैद्धान्तिक आधार छ नि त, नसुनेपछि हुने हो, त्यो पनि देखिन्न। तेस्रो अझै महत्त्वपूर्ण कुरा चाहिँ के हो भने त्यहाँ रक्षा बमले म हेरिरहेको थिएँ, अब त्यो सडकमा त गइनँ, मैले एकदम इन्ट्रेस्टिङ लगाएर हेरिरहेको थिएँ कि म, किन त्यो बिहानदेखि एक्टिभ थिएँ, म सोसियल मिडियामा एकदम एक्टिभ थिएँ, त्यो एउटै सूचनाको स्रोत त्यो थियो मलाई। त्यो अक्षय बमले भने हामी यस्तो गर्दैनौँ उस्तो त्यहाँ गएर कोड अफ कन्डक्ट भन्दै थियो होइन, भने नेताको अभाव त तयारीको अभाव त त्यहीँ नै देखिन्छ, त्यो अर्थमा आन्दोलन होइन। अझै महत्त्वपूर्ण आन्दोलन कुरा चाहिँ आन्दोलन किन होइन भन्ने यसको सैद्धान्तिक म तपाईँलाई आधार कहाँ दिन्छु भने सैद्धान्तिक आन्दोलनमा नेता चाहिन्छ, त्यो नेता चाहिँ नेताले नेता जन्माएर आन्दोलनको तयारी गरेर सडकमा आउने हो, लामो प्रक्रिया हुन्छ।
अनि एउटा लामो प्रक्रिया हुन्छ होइन।
त्यो त एकछिन अकस्मात आएको, त्यो त एउटा विरोध प्रदर्शन गरे, त्यसमा चाहिँ त्यो अब के भयो, कसैले घुसपैठ भनिरहेको छ, कसैले के भनेको त्यो अब त्यो
भनेपछि तपाईँले यो जेनजीको जे भयो अहिले प्रदर्शन, त्यो आन्दोलन पनि होइन, क्रान्ति त हुँदै होइन, होइन तपाईँको बुझाइ।
क्रान्ति त हुँदै होइन।
भनेपछि विद्रोह चाहिँ किन हो त?
विरोधलाई कन्भर्ट विद्रोह चाहिँ किन हो भने त्यो 23 गतेको होइन, फेरि 24 गतेकोलाई चाहिँ मैले विद्रोह भन्छु होइन। 24 गते 23 गते सामान्य रूपमा सडकमा प्ले कार्ड बोके, नारा लगाए गरे, राज्यको दमन भयो। अहिले भनौँ न अहिलेको भाष्य त्यही नै हो। अब के भयो त्यो अनुसन्धान हुँदैछ, हामी किन बोल्नु परेको छ र अहिले बाटो किन हुनु र होइन। तर त्यसपछिको भोलिपल्टको त्यो चाहिँ विद्रोह हो। अब त्यो सरकारीहरू जल्नु हुन्थेन, त्यो आफ्नो ठाउँमा त्यसको फेरि त्यो सार्वजनिक सेन्टिमेन्ट, पब्लिक सेन्टिमेन्टको हिसाबले त्यसको महत्त्वपूर्ण आफ्नो ठाउँ छ। तर यो आन्दोलनकै दृष्टिबाट त्यो विद्रोह किन हो भने एउटा कुरा चाहिँ अघिल्लो दिनको बदला लिनलाई चाहिँ भोलिपल्ट मान्छे सहभागी भयो नि त, किन विद्रोहमा त बदलाको भाव हुन्छ नि त, त्यो हिसाबले चाहिँ भोलिपल्टको विद्रोह हो। विद्रोह चाहिँ कन्भर्टेड इन्टु रिभोल्ट हो क्या, त्यो हो।
सरकार परिवर्तन र त्यो अन्तिममा चाहिँ सरकार परिवर्तनसम्म गयो, सत्ता परिवर्तनमा गएन। त्यही भएर अहिले चुनाव गराउने कुरा पनि निकै सकसपूर्ण, चुनौतीपूर्ण भएको छ।
सत्ता परिवर्तन अहिले पनि भएको सकसपूर्ण भइरहेछ हो।
तपाईँलाई त्यो लाग्छ?